छाडिदियो फल, चराले छाडिदियो फल, अझ बाँसुरीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, अझ बाँसुरीको धुन सुनेर, अझ बाँसुरीको धुन सुनेर।
समर्पयामि। ओम वरुणकलशाय नमः। अर्घ्यको जल झिकेर त्यहाँ पूजा गर्दैछ। इदमनुले परम चन्दनम सुमङ्गलाय सुपासस्ताय गणानां त्वा गणपतिको भवामहे प्राणां त्वा विवराउनु थियो। ओम गं गणपतये नमः। जल शुद्धोदक स्नानं समर्पयामि। ओम गं ओम दुर्वाङ्कुराणि समर्पयामि। ओम दुर्दशगोमय मातर दशतोरण मातरः रोमी नमस्कार गर्दै बक्स्यो। फुल अक्षत लिएर नमस्कार गर्ने। सूर्य ब्रह्म पर्यन्तं चतुपञ्चाक्षत मण्डप वासुदेवताभ्यो नमः। अर्घ्यं पञ्चामृतं चन्दनं सिन्दूरम् अबिरचूर्णं विलेवाक्षतानि मानि पत्रिका पुष्पाणि तं प्रसन्नं पद्मासीनं समन्तास्तोर्गण। फुल अक्षता लिएर नमस्कार गर्ने त दत्तं ते प्रतिगृहीतं पादपाद्यं सर्वं लक्ष्मीनारायणाभ्यां नमः। अर्घ्यको जल दिने। अर्घ्यं क्रियाण देवी सर्वं वयसन्तु समुद्भूतं दधिरालं ससनं सर्वे भगवते लक्ष्मीनारायणाभ्यां नमो नमः। स्नानान्ते शुद्धोदक स्नानं समर्पयामि भगवते लक्ष्मीनारायणाभ्यां नमो नमः। मधु रुचिकारिका मलापारिणी दिव्य स्नानाय प्रतिगृहीतं सर्कस्नानं अलिकति चन्दन जल लिने, चन्दन मिसाएर चढाइने नमः। ओम श्रीखण्डं चन्दनं दिव्यं गण्डाढ्यं सुम अविरचूर्णम् अविरचूर्णकं समर्पयामि भगवते लक्ष्मीनारायणाभ्यां नमो नमः। धान्य राजा वै प्रभो मया नीतानि पुष्पाणि पूजार्थं प्रतिक्रियतां पुष्पमाल्यां समर्पयामि भगवते लक्ष्मीनारायणाभ्यां नमो नमः। कमल पुष्पाणि समर्पयामि भगवते लक्ष्मीनारायणाभ्यां नमः। तुलसीं रत्नरूपां च हेमरूपां च मञ्जरीं भवमोक्षं प्रदा नित्यम् अर्पयामि नमो नमः। वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां भूर्भुवस् भगवती लक्ष्मीनारायणाभ्यां नमो नमः। पहिला शिरमा पूजा गर्ने। आजबाट मैले हजुरलाई यो यज्ञको निम्ति गणेशको रूपमा वरण गरेँ। अब मेरो यज्ञ निर्विघ्नतापूर्वक सम्पन्न गर्दै बक्स्यो। सबै भूमिका गणेशमा हुन्छ, हेरी बक्स्यो है।
गुरु यतै आउनुहुन्छ।
ओम नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मणाय नमः। ल दादा झिकेर लगाइदिने छ भाउजू, लगाइदिनु। ओम ब्राह्मणाय नमः। फुल लिएर नमस्कार गर्ने। प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय। दुवैजनालाई चढाइदियो।
वासिष्ठाय नमो नमः। देवाय च जगत् गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु नमः।
सर्वदेव नमस्कारं केशवं प्रति गच्छति।
संगीतकारो स्वरूपेण
सङ्गीतकारो स्वरूपेण
मत अज्ञानं विनाशय।
मदज्ञानं विनाशय।
लिएर जाने, उहाँ गुरुहरूलाई टीका लगाइदिने। उहाँहरू नि गुरु, उहाँहरू पण्डित हो। उहाँहरूलाई हामीले भागवतको कथा सँगसँगैको त्यो गाँठा फुकाउनलाई भजन कीर्तनले उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ।
शरणागत प्रतिपालक चिन्मय सुख राशि ओ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊं प्रेम सुधा बरसाऊं शरण पर्यो हामी ओ जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो युग अनुरूप प्रभो हरिहर भ्राता हो जय जगदीश हरे। छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह करुणा जय जगदीश हरे। समसिन्धु तर्यो जय जगदीश हरे। धरोहर दुःख दारिद्र्यं सबहरणं नमामि शङ्कर भजामि भोले। हर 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 शङ्कर प्रभु शरणं जय जय कर शिव शरणं।
नीलाम्बुज श्यामलकोमलाङ्गं सीतासमारोर्पितवामभागं वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सरं पद्मनाभं केशवं गरुडध्वजं अधोक्षजं जगद्बीजं सर्गस्थित्यन्तकारणं विक्रमं नारायणं चतुर्बाहुं शङ्करं कृष्णं श्रीधरं हरिवल्लभं शरणत्वं प्रपद्येऽहं पितान विष्णुकमला सनकार्तिकेय वनित्रयार्करजनी चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
भद्रेश्वर भगवान को, गागेश्वर महादेव को जय जय श्री राधे श्याम। देवाय हरे नमः, परमात्मने नमः, श्री गणेशाय नमः।
द्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। भगवते लक्ष्मीनारायणाभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। नफ्याँक्नुहोस् है, हात हातमा लिएर दिनुहोस्, एकजनाको हातमा। प्रेमले भन्नुहोस् लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, वैदिक सत्य सनातन धर्मको, कौशिक गोत्रीय समस्त पितृहरूको, समस्त उपस्थित भक्तहरूको, आयोजक परिवारको, आजको आनन्दको जय जय श्री राधे। हर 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 महादेव महादेव महादेव। दर्शन आउँछौ कि भगवान पर्खी बसेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान पर्खी बसेको छु। परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु षड्गुण ऐश्वर्यले सम्पन्न अनन्त अनन्त कोटि ब्रह्माण्डका नायक पीताम्बरधारी मोर मुकुटधारी वैजयन्तीधारी वनमालाधारी भगवान बालकृष्ण लाल बाल मुकुन्दको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत आज समस्त भक्तहरूको सदिच्छा, समस्त कौशिक गोत्रीय पितृहरूको उद्धार, भक्तका हृदयमा भगवानको अविचल भक्ति, एक दिनको भक्ति होइन, अविचल तैल धारावत, जसरी तेलको धारा कहिले छोड्दैन त्यस्तै गरी प्रभु परमात्मामा सदा सर्वदा भक्ति लागिरहोस् हे भगवान भनेर जुन उद्देश्यले आयोजना गरिएको यस श्रीमद् भागवत महापुराण आज ठुलो यो यज्ञ सप्ताह ज्ञान महायज्ञ आज प्रथम दिवसीय जो भागवतको कथामा हामी उपस्थित भएका छौँ। सर्वप्रथम यहाँ विराजमान भगवान गणेशका चरण कमलमा नमन गर्दै, भगवान लक्ष्मीनारायणका चरण कमलमा नमन गर्दै, भागवत पुराण पुरुषोत्तम भगवानमा नमन गर्दै यस यज्ञमा वरण गरिनुभएका हाम्रा गणपति महोदय, उहाँदेखि पनि म यो अनुमति चाहन्छु कथाको लागि। तत्पश्चात किनकि बिना गणेश यहाँ कुनै पनि कार्य सम्पन्न हुँदैन, गणेशजीको आज्ञाले कथाको अनुमति माग्नुपर्छ। त्यस्तै गरी हाम्रो पाठ पारायणमा मेरा परम सुहृद अनुज हुनुहुन्छ, उहाँ भागवती बागमती गङ्गा भागीरथी गङ्गाको धारा प्रवाह जस्तै गरी श्रीमद् भागवतको पाठ पारायणहरूले हजुरहरूलाई आनन्दित बनाउनुहुन्छ, पाठ पारायण श्रवण गराउनुहुन्छ। त्यस्तै गरी कथा त म त सिक्न आएको यहाँहरूसँग, यहाँहरूले नै मलाई सिकाउने हो, किनकि भागवतको कथा यस्तो हो जो कि साक्षात् भगवान नारायणले आफ्नै वाणीले अनि सारा भक्तहरूको कल्याण होस् भन्नका लागि बताउनु भएको कथा नै भागवत। भगवतम प्रोक्तम भनेको भगवानले बताइएको हुनाले यसलाई भागवत भनेर भनिन्छ। भागवत आज भागवत कथा प्राप्ति गर्नका निमित्तमा भगवानको आशीर्वाद, पितृहरूको आशीर्वाद, पूर्वजन्मको सञ्चित कर्म, पुण्य कर्म, यो नभइकन भागवत प्राप्ति हुँदैन। हेरिबक्सोस्। त्यसै कारणले आज हामीलाई अब भागवत प्राप्ति भएको छ। अब हामी आनन्दपूर्वकले पाठ पारायण सहित कथा प्रवचन श्रवण गर्नेछौँ। सर्वप्रथम त भागवत के हो त? भागवत चारवटा अक्षर बन्यो त चारवटा अक्षरले हैन, त्यसको महत्त्व के? जसरी सिटामोल बन्यो, डाक्टरी भाषामा सिटामोल बन्यो, सिटामोल के केले बन्यो त त्यो त हामीलाई थाहा छैन हैन। त्यो सिटामोल खाँदा तितो तितो हुन्छ, तर त्यसले हाम्रा शरीरमा भएका दुखाइ, ज्वरो त्यसले एकछिनलाई निकालिदिन्छ। त्यस्तै यो भागवत रूपी पाठ पारायण कानमा पर्नाले मात्रै पनि यो भवबन्धन रूपी रोग, भवबन्धन रूपी भव भनेको संसार, संसारमा बाँधिएको हाम्रो यो कस्तो रोग छ भने कहिले निको नहुने रोग, जति चल्नु चर्पटाउनु गऱ्यौँ त्यति त्यति कसिँदै कसिँदै जाने यस्तो प्रकारको यो भवरोग केले नाश हुन्छ त भन्दा भागवत सुन्नाले, भागवतमा शरण पर्नाले, भागवतको अनुसरण गर्नाले, भागवतमा श्रद्धा गर्नाले यी सारा भवबन्धन रूपी दुःख कष्ट सम्पूर्ण नाश हुने भएको हुनाले आज यो चारवटा अक्षर भएको भागवत हामीले प्राप्ति गर्यौँ। अब यसलाई हजुरहरूले श्रवण गरी बक्सेला। भागवत भएको अर्थ हुन्छ प्रकाश। प्रकाश भनेको उज्यालो। भादीप्तौ सच्चिदानन्दे गतिर्यस्य अलौकिकी वरिष्ठं सर्वशास्त्राणां तारतम्य भवाटवी। भ भनेको प्रकाश। जसरी भगवान सूर्यनारायण उदाउनुहुन्छ तब अन्धकार रूपी अँध्यारो सम्पूर्ण नाश हुन्छ, त्यस्तै भ भनेको प्रकाश, प्रकाश भनेको भागवतमा भएको ज्ञान। यो ज्ञान रूपी प्रकाश हाम्रा हृदय रूपी भित्रको अन्धकारमा जहाँ अज्ञान थियो, अन्धकार थियो, त्यो ज्ञान पुगेपछि अन्धकार सम्पूर्ण नष्ट हुन्छ। अनि उसले थाहा पाउँछ कि म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानु छ भन्ने कुरा थाहा पाउँछ। म शरीर हुँ कि शरीरभन्दा अलग्ग वस्तु हुँ भन्ने ज्ञान केले दिन्छ? भागवतले दिन्छ। त्यसो हुनाले पहिलो अक्षर भ, भ भनेको प्रकाश, ज्ञान रूपी प्रकाश भएको हुनाले पहिलो अक्षर भ भयो।
दोस्रो हुन्छ ग। ग किन भयो त भन्दा बडे बडे ऋषि महर्षिहरू पनि जसको गान गर्दछन्, गीयते नारदादि, बडे बडे ऋषि जस्तै नारद आदि गरिएका ऋषि पनि वीणा बजाउँदै हरिगुण गाउँदै भागवतको गान गर्दछन्, गीयते नारदादि। अर्को छ गतिर्यस्य अलौकिकी। अर्को ग को अर्को अर्थ छ अलौकिक गति प्रदान गर्ने भएको भागवत। यस लोकमा सुख सम्पत्ति ऐश्वर्य सारा सम्पूर्ण चिज प्रदान गरिकन, कुनै प्रकारको शोक नभइकन, कुनै प्रकारको दुःख कष्ट नभइकन, शरीर छुट्दा म जहाँ पुगौँला त्यहाँ हरि सम्झन के सकुला, सधैँ हरि सम्झनी बानी होस् मेरो प्रभुमा यही प्रार्थना छ। यस्तो प्रकारको गति, गति भनेको अलौकिक धाम प्रदान गर्ने भएको हुनाले दोस्रो अक्षर हो ग। यसलाई अनुसरण गर्नुहोस्। तेस्रो भागव, व किन भयो? व वरिष्ठं सर्वशास्त्राणां। धेरै छन् शास्त्र, कति शास्त्र छन्। 18 महापुराण मध्येको भागवत एउटा, 17 महापुराण छन्, 4 वेद छन्, 400 उपनिषद छन्, 18 उपपुराण छन्, 18 उपपुराण छन्, 100 कोटी रामायण, 100 करोड रामायण छन्। हामीले कति जान्न सक्छौँ, कति बुझ्न सक्छौँ? त्यसै हुनाले सबैको निचोड सबैभन्दा उत्कृष्ट शास्त्र कुन हो भन्दा भागवत। वरिष्ठं सर्वशास्त्राणां। ब्रह्माजीले तराजु लिएर आउनु, तराजु झुन्ड्याइयो, एकपट्टि भागवत राखियो अनि अरू सारा शास्त्र अर्कोतिर जोख्दाखेरि भागवतलाई कुनैले पनि उचाल्न सकेनन्, सबै शास्त्रले उचाल्न सकेनन्। त्यसै हुनाले वरिष्ठं सर्वशास्त्राणां, सबैभन्दा उत्कृष्ट शास्त्र कुन हो? भागवत हो। यसै हुनाले ब। अन्तिम अक्षर त, तको पनि त्यत्तिकै महत्त्व। तारत्यय भवाटवी, भवाटवी भनेको यो संसार, संसारमा कोही पनि सुखी छैनन्। हुन त म सुखी छु, सुखी त केमा छ? भोला छोराले धेरै धन सम्पत्ति कमायो अनि बुहारी पनि आज्ञाकारी, छोरा पनि आज्ञाकारी, पत्नी पनि आज्ञाकारी, धन सम्पत्ति पनि छ, घर पनि छ, तर त्यो नित्य सुख होइन, त्यो नित्य सुख होइन। अनुपम सुख दिने भएको यस्तो प्रकारको अन्तिम भनेको यो लोकमा अनुपम सुख दिइकन परलोकमा भगवानको धाम प्राप्ति गर्ने। गतिर्यस्य अलौकिक, अलौकिक गति प्रदान गर्ने भएको यस्तो शास्त्रलाई भागवत भनिन्छ। अब भागवत सुरु भयो। पहिलो अध्यायदेखि 10औं अध्याय हामीले पाठ पारायण गर्यौं। यिनै अध्यायका बीचमा कति कथाहरू वर्णन हुन्छन् भने सुनिबक्स्योस्। सर्वप्रथम पहिलो श्लोक जो पहिलो छ भागवतको, मंगलाचरण भन्छौँ हामी। जन्माद्यस्य यतो नयातितरत चार्थी स्वभिज्ञस्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः।
कवये सूरयः
तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा
त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
सत्यं परं धीमहि। पहिलो श्लोकको व्याख्या गर्नुहुन्छ यहाँ। मंगलाचरण ग्रन्थार्थे, ग्रन्थको अगाडि, ग्रन्थको मध्यमा, ग्रन्थको अन्तिममा मंगलाचरण गर्नु। जन्माद्यस्य यतः, यो संसार कहाँबाट उत्पत्ति भयो, म कहाँबाट आएँ, पहिले थिएँ के पछि हुन्छु के म। पहिला के थिएँ? न चरा थिएँ, न चुरुङ्गी थिएँ, न सर्प थिएँ, न भ्यागुता थिएँ, न कुकुर थिएँ, न बिरालो थिएँ। अहिले भएको छु मनुष्य भए म। अहिले के छु म? मनुष्य छु। साँच्चै म को हुँ? मन भन्छ को म, मलाई चिन्नै नसकी भुल्यो म। कति भुल्यो?
कहिल्यै म भन्ने तत्त्वलाई हामीले जान्न सकेनौँ। कति बिते त हाम्रा जन्म, अहिले जन्म्या त हो नि, योभन्दा अगाडि मरेको पनि हामीलाई थाहा छैन, जन्मेको पनि थाहा छैन। लाखौँ बिते जन्म र मृत्यु हेर, धेरै गए धनपुत्र कलत्र खेर। लाखौँ बिते, लाखौँ करोडौँ बिते। धन सम्पत्ति त कति थियो कति थियो, अरबौं अरब सम्पत्ति नष्ट भए, सुना चाँदी कति नष्ट भए, कति छोरा खेर गए, कति छोरी खेर गए, कति नाति नातिना खेर। अब यो मुक्ति समाउने बेला आएको छ। कहाँबाट आएको हामी, कहाँ जानु छ, यही मङ्गलाचरणभित्र छ, यसलाई जान्नुपर्छ। धेरै गए धनपुत्र कलत्र खेर, यही जन्ममा मुक्ति समाति हालौँ, गोविन्द दामोदर जप्न थालौँ। जन्माद्यस्य यतः भगवान नारायणबाट ब्रह्माजी, ब्रह्माजीबाट ब्रह्माजीले यो जगत संसारको सृष्टि रचना गर्नुभयो। त्यसपछि आएर मनुष्य भनेका मान्छे जन्मदै जन्मदै अनेक प्रकारका ऋषि, अनेक प्रकारका गोत्रीय हुँदै हुँदै हामी यो संसारमा आयौँ। त्यो भगवान परब्रह्म परमात्माले सृष्टि त गर्यो, अब पालना गर्ने आजसम्म कसैको सामर्थ्य छ, कसैले फल बनाउन सकोस्, कसैले अन्न बनाउन सकोस्, अरू त आविष्कार गरे, तर न कसैले फल बनाउन सक्यो, न जल बनाउन सक्यो, न अन्न फलाउन सक्यो। पालना गर्नेको त्यही ईश्वर हो। त्यो बिना मैले गरे भन्नु हामी अहङ्कारी मात्रै ठहर्छौँ। सृष्टिको रचना गर्यो, जन्माद्यस्य पालना गर्ने, अन्त्यमा आफैमा लगेर समाहित गर्ने त्यस्ता परमात्मा कस्तो हुनुहुन्छ अरे भन्दा सत्य स्वरूप, कहिले नाश नहुने। अगाडि पनि त्यही थियो, अहिले पनि विद्यमान त्यही छ, अन्त्यमा यो संसार नहुँदा पनि त्यही परमात्मा रहनेछ। त्यस्ता परमात्मा सत्य स्वरूप हुनुहुन्छ। त्यस्ता सत्य स्वरूप भगवानलाई हामी ध्यान गर्दछौँ। पहिलो श्लोक। दोस्रोमा भागवत सुन्ने कस्तो हुनुपर्छ, ल सुन्ने म। धर्म प्रोजित कैत्रवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वास्तु
वस्तु मात्र वस्तु शिवदं तापत्रयोन्मूलनं।
श्रीमद् भागवते महामुनिकृते।
किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुवेतक्षणा।
मात्सर्य दोषले रहित भएको, म भन्ने अहंकार नभएको, मैले गरे भन्ने अहंकार नभएको, मैले जाने भन्ने अहंकार नभएको, म भन्ने नै नभएको, निर्मत्सर, सम्पूर्णमा भगवत भाव देख्ने, सम्पूर्णमा परमात्माको स्वरूप देख्ने यस्ता भगवानका भक्तहरू भागवत सुन्ने अधिकारी हुन्छन्। मात्सर्य दुख अलिकति पनि, दुःख पर्दा नआत्तिने, सुख पर्दा नमात्तिने, केवल भगवानलाई मात्र हृदयमा खोजिरहने यस्ता भगवानका भक्तहरू भगवान भागवत सुन्ने अधिकारी हुन्छन्। तेस्रो श्लोकमा कहियो भागवत कस्तो छ? अब भागवत कस्तो छ? निगम कल्पतरोर्गलितं फलम
सुखमुखादमृतद्रवसंयुतं
पिबत भागवतं रसमालयम्।
मुहुरहो रसिका भुवि भावुका।
यो फल हो, फल, फल। भागवत भनेको फल, खाने फल होइन, पिउने। कान रूपी जिउराले पिउने। कस्तो वृक्षमा फलेको नि? जसरी सुन्तला जुनार जुनाको बोटमा फल्छ होइन, सुन्तला सुन्तलाको बोटमा फल्छ, केरा यसै गरी पसाएर यसरी फल्छ, तर यो वेद रूपी वृक्षमा फलेको। निगमत कल्पतरोर्गलितम फलम। फेरि नपाकेको होइन, काँचो पनि हो, पाकेको गलितम, गलितम। मिठो फललाई सुगाले जुठो हाले हुन्छ, हजुरहरूले विचार गरेको छेला। सुखमुखादमृत द्रव संयुक्तम, सबैभन्दा मिठो फलै भागवत हो। यस कारणले शुकदेव महाराजले आफै पढ्नुभयो पहिला सुगाले जुठो, रसै रसको डल्लो रे, रसै रसको, जताबाट चाटे पनि मिठो, मिश्रीको डल्लो रसभरि पछाडिबाट खाँदा गुलियो नहुने, अगाडिबाट खाँदा गुलियो हुने हुन्छ त? जताबाट खाए पनि मिठो, रसै रसको डल्लो, जताबाट खाए पनि मिठो। भागवत पछाडिबाट सुन्नुहोस्, अगाडिबाट सुन्नुहोस्, बिचबाट सुन्नुहोस्, अलिकति सुन्नुहोस्, धेरै सुन्नुहोस्, कस्तो छ? आनन्ददायक छ। यो लोकमा सुख सम्पत्ति ऐश्वर्य दिने, परलोकमा अलौकिक गति प्रदान गर्ने, पितृहरूको तरण तारण गराइदिने भागवत। यस्तो फल। हे रसिकजन भनेका हे पृथ्वीका सद्भागी हो, भागवत सुन्ने जतिको त महाभाग्यशाली। भागवत लगाउँछु भनेर पनि सकिँदैन। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन, धन र मन दुवै छ। तन भनेको शरीर छैन, धन मन तन सबै छ, अब ठाउँ छैन, फुर्सद कहिले पनि छैन, सधैँभरि व्यवहार छ। जागिर रिटायर नभइकन फुर्सदै भएन। जागिर रिटायर हुन्जेलसम्म बाँच्ने हो कि नबाँच्ने हो त्यसको पनि ठेगान छैन। त्यसै हुनाले भागवत यस्ता व्यक्तिले मात्र सुन्न सक्छन् जो भगवानका अनन्य भक्त छन्, जसले पूर्व जन्ममा धेरै पुण्य गरेको छ, त्यसलाई जसले पितृहरूले जसलाई आशीर्वाद दिएका छन्, त्यस्ताले मात्र भागवत सुन्न सक्छन्। अब भागवतमा जम्मा 335 अध्याय छ। टिपट गरिबक्स्योस्। या त हामीले फेरि सोध्ने पनि गरेका छ, सुनाएपछि सोध्छौँ कसले कति कति सुन्यो। अहिलेदेखि जानकारी दिइराखेका, फेरि गुरु सोध्छु भन्नुभएकै थिएन। कम्तीमा यहाँ पूर्णाङ्क 100 हुन्छ, 100मा पास चाहिँ 50मा पास हुन्छ, 60 त कटाउनै पर्यो होइन, 60 त कटाउनु पर्यो। 7 दिनभरिमा के के सुन्नुभयो त? हामी त प्रश्न पनि गर्छौँ, हामीलाई पनि प्रश्न गर्नु होला। नबुझेको कुरा हजुरहरूले नबुझेको कुरा ब्यासभन्दा बाहिर आएपछि हजुरहरूले सोध्न सक्नुहुन्छ। जान्यौँ भने भनौँला, नजान्यौँ भने हामी हे प्रभु भगवान थाहा छैन भनौँला, होइन? जान्नु कसले र? यो संसारमा जान्ने त उही परमात्मा हो, अरू सबै अज्ञानी, सबै पत्थर। त्यसै हुनाले 335 अध्याय छन् भागवतमा, 335। यसमा 12वटा भागहरू छन्, विभाजन गरिएको छ। अनि पहिलो अध्यायको पहिलो श्लोकदेखि हामी तेस्रो श्लोकसम्मको व्याख्या गऱ्यौँ। अब नैमिषारण्य नाम गरेका परम पावन क्षेत्रमा 88,000 शौनकादि ऋषि महर्षिहरूले अब सोध्नुभयो सूत नाम गरेका पौराणिकलाई, लौन प्रभु कलियुग आयो, कलियुगका मनुष्यहरूको विचार पनि अत्यन्तै खोटो हुन्छ, छोटो हुन्छ, मति पनि अत्यन्तै दुष्ट मति भएका हुन्छन्, धेरै बाँच्दैनन्, थोरै आयु छ, धेरै खानुपर्छ। आयु चाहिँ धेरै थोरै तर खान चाहिँ धेरै पर्छ। अनि धेरै समयसम्म सुतिरहन्छन्, आलस्य भनेका अल्छी हुन्छन्। लौन प्रभु तिनले न भगवानलाई कसरी प्राप्ति गर्लान्, तिनको कल्याण के गरी हुन्छ, लौन भगवान हामीलाई बताइबक्स्योस् भनेर 6वटा प्रश्न गर्नुभयो। भागवतमा जम्मा 6वटा प्रश्न। शास्त्र सारक स्वावतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकः शरणं गत। यही 6वटा प्रश्न मनुष्यका कलियुगका प्राणीहरूको अर्थात् कलियुगमा जन्मिएका मनुष्यहरूको कल्याण कसरी हुन्छ, पहिलो प्रश्न। ऋषिहरूलाई हाम्रो के पिर, आफ्ना लागि सोधा भए पनि हुन्थ्यो नि, तर ऋषिहरूले हाम्रो कल्याणका लागि सोध्नुभयो। कलियुगका प्राणीहरूको उद्धार कसरी हुन्छ, पहिलो प्रश्न। शास्त्रको सार हो के हो? शास्त्र त धेरै छ, सार भनेको समरी, सबै चिज पढेर त सकिँदैन पुस्तकमा भएको, त्यसको सार के हो प्रभु? दोस्रो प्रश्न, शास्त्र सार के हो? भगवानले अवतार किन लिनुभयो? स्वावतार प्रयोजन, त्यसको प्रयोजन के हो? कहिले माछो, कहिले कच्छप, कहिले नरसिंह, कहिले वराह, कहिले वामन, कहिले राम, कहिले बुद्ध, कहिले कृष्ण, कहिले कल्की हुनुको कारण के हो? बिना कारण त केही हुँदैन नि। कारण के हो? कति अवतार छन् प्रभु? कारण के हो तेस्रो अवतार? अनि के के अवतार लिएर के के कर्म गर्नुभयो? चौथो प्रश्न। भगवान बलराम श्रीकृष्णले यस धराधाममा अवतरित भएर 125 वर्ष लीला गरेर भगवान जब स्वधाम जानुभयो, उहाँको सारा लीलाहरू श्रवण गर्न पाऊँ। पाँचौं प्रश्न। जब प्रभु परमात्मा जानुभयो यो धराधामबाट, अनि धर्म कसका शरणमा जानुभयो? धर्मका शरणम गत। छैटौं प्रश्न। सुतजी महाराज अत्यन्तै प्रसन्न हुनुभयो, मुसु मुसु हाँसेर भन्नुहुन्छ, हे ऋषेश्वर हो, तपाईहरूले अत्यन्तै उत्तम प्रश्न गरिबक्स्यो, ल सुनिबक्स्योस् भन्नुहुन्छ।